समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल साउन 9 गते बुधबार, इस्वी सम्वत सन् 2018 जुलाई 25 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर उत्तरायण वर्षा ऋतु, शीर्षाक्य 1940 असार शुक्ल पक्ष त्रयोदशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ हाम्रो राशिफल या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ त्यही कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि यदि तपाईलाई यो राशिफल मन पर्यो भने फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न सक्नुहुनेछ। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। काम गर्ने विभिन्न अवसरहरू आए पनि समयको ख्याल नगर्दा अरूभन्दा पछाडि परिनेछ। व्यापारमा मन्दी आउने तथा लगानी फस्ने सम्भावना रहेको छ। पढाइ लेखाइमा मन जाने छैन भने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हाबी हुनेछन्। स्वास्थ्य सम्बन्धी समस्या आउनेछ भने पुराना ऋण रोगले सताउनेछ। माया प्रेममा धोका हुने तथा घर परिवार तथा दिदी बहिनीसँग मनमुटावको अवस्था सृजना हुनेछ। साँझ पखको समयमा सुधार आउने हुनाले धार्मिक तथा शैक्षिक यात्रा हुनेछ। धर्म संस्कृति तथा अध्यात्मतिर ध्यान जानेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। व्यावसायिक क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो आम्दानी हुने हुँदा मन प्रसन्न रहनेछ। उत्पादन क्षेत्रमा गरिएको लगानीबाट आउने आम्दानीले भविष्यका लागि भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। विवाह, वनभोज तथा यस्तै समारोहमा साथीहरूसँग सहभागी भई मिठा परिकार खाँदै रमाइलो गफ गरेर दिन कटाउन सकिनेछ। पढाइ लेखाइ अरू दिनभन्दा सुधार भएर जानेछ भने कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। साँझ पख समय मध्यम रहेकाले भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। कामको सन्दर्भमा आउने प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ भने अध्ययन तथा अध्यापनमा सफलता हात लाग्ने हुनाले घर परिवार तथा आफन्तजनहरू खुसी हुनेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आर्थिक रूपमा सुदृढ हुने समय रहेको छ। पुराना लेनदेन तथा पुराना अल्झिएर बसेका कामहरू फत्ते गर्न सकिनेछ। आफन्त तथा मावली पक्षसँग मिलेर गरिने कुनै पनि कामहरू स्वतस्फूर्त रूपमा अगाडि बढ्नेछन्। पुराना स्वास्थ्य सम्बन्धी समस्याहरू हल भएर जानेछन्। साँझ पख लामो दूरीको रमाइलो यात्राको तय गर्न सकिनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाईँ नै अग्रपंक्तिमा आउनुहुनेछ। शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर शिक्षाको पहुँचभन्दा बाहिरका मानिसहरूलाई शिक्षाको पहुँचमा जोड्न सकिनेछ। वंश वृद्धिको योग रहेको छ भने सन्तानको प्रगति देखेर मन प्रफुल्लित हुनेछ। परिवार, आफन्त तथा साथीभाइहरूको सहयोग हुने हुनाले समस्याका पर्खालहरू आफै ढल्नेछन् तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। व्यापार व्यवसायमा लगानी गरे पनि चाहे जस्तो उपलब्धि हासिल गर्न सकिने छैन भने घर जग्गा तथा सवारी साधनको कारोबारबाट सन्तोषजनक आम्दानी गर्न सकिनेछ। आम्दानीका स्रोतहरू एक्कासी बन्द हुँदा महत्त्वपूर्ण कामहरू थाँती रहन सक्छन्, ध्यान दिनुहोला। समाजसेवामा समय दिए पनि जनतासँग भिज्न नसक्दा प्राप्त हुने मान सम्मान टरेर जानेछ। आमा वा आमा सरहका मानिसको आशीर्वाद प्राप्त गरी कुनै काम सुरु गर्दा कामहरू बन्नेछन्। अध्ययन अध्यापनको समय दिए अनुसार उपलब्धि नहुने हुनाले मन खिन्न हुनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, दाजुभाइ तथा छिमेकीको सहयोगले परिणाममुखी काम गर्न सकिने समय रहेको छ। तपाईले सुरु गरेको काममा सबैको सहयोग तथा समर्थन रहनेछ। काम गर्ने शैली परिवर्तन गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। अदालती तथा न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन् भने पुराना विवादहरू साम्य गर्न सकिने समय रहेको छ। माया प्रेममा एक अर्कालाई विश्वास गर्दै गन्तव्य पहिल्याउन सकिनेछ। साहस तथा पराक्रममा वृद्धि हुने हुनाले खेलकुद तथा यस्तै क्षेत्रमा प्रगति गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, बोलेर गर्ने कुनै पनि पेसा तथा व्यवसायमा लगानी गर्दा मनज्ञ आम्दानी हुनेछ। गीत सङ्गीत तथा मिडिया जस्ता क्षेत्रबाट मनज्ञ लाभ लिन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। साथीभाइ तथा आफन्तका साथ रमाइलो जमघट हुने तथा स्वादिष्ट भोजनका साथ दिन बिताउन सकिनेछ। अग्रजहरूबाट सुनिने शुभ समाचारले मन उत्साहित बनाउनेछ। प्रणय सम्बन्धमा सुधार आउनुका साथै नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउने प्रबल सम्भावना छ। अनि राजनीति तथा समाजसेवामा समय खर्चनेहरूले अलि बढी मेहनत गरी जनताको मन जित्न सकिनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, आफन्तजन तथा परिवारका सदस्यहरूको भेटघाटले दिन रमाइलोका साथ बिताउन सकिनेछ। खेलकुद तथा अन्य गतिविधिहरू सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुनेछन् भने पढाइमा समय दिन सकिने छैन। नयाँ मानिसको आगमनले मनमा उत्साह जाग्नेछ। माया प्रेमको सम्बन्ध झन मजबुत हुँदै जाने योग रहेको छ। व्यापारमा थोरै समय दिए पनि प्रशस्त आम्दानी हुने हुँदा मन प्रसन्न रहनेछ। राजनीति तथा समाजसेवामा जनता सँगसँगै रहेर भलाकुसारी गर्न पाइने हुँदा नयाँपनको विकास गर्न सकिनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ भने स्वदेशी उत्पादनमा नाफा कमाउन अलि बढी समय खर्च गर्नुपर्नेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ भने शरीरमा आलस्यता तथा अल्छीपना बढेर जानेछ। साँझ पखको समय राम्रो रहेकाले सहयोगीहरूले साथ दिनेछन् भने लामो समयदेखि रोकिएर बसेका कामहरू सम्पादन हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने योग रहेको छ। तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, व्यापार व्यवसाय फस्टाएर जानेछ भने प्रयत्न गर्दा पुराना बाँकी रहेको रुपैयाँ पैसा उठ्नेछ। एकसाथ अनेक काम गरी आम्दानी बढाउन सकिनेछ। दाजुभाइको सहयोगले उत्पादनमुखी कामहरू गर्न सकिनेछ भने शिक्षा क्षेत्रसँग सम्बन्धित क्षेत्रबाट आय स्रोतमा वृद्धि हुनेछ। सानो लगानी गरी काठिने चिट्ठाबाट नसोचेका धन प्राप्त हुने योग रहेको छ। घरायसी स्रोत साधनको परिचालन गर्न सकिने तथा त्यस्ता साधनको प्रयोग गर्दा भविष्यमा आम्दानी बढ्नेछ। पढाइ लेखाइमा मन जानेछ भने माया प्रेममा नजिक हुने समय रहेको छ। साँझ पख लामो दूरीको यात्राको तय गर्न सकिनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, फरक शैली अपनाएर गरिने कुनै पनि व्यापार व्यवसायबाट प्रशस्त आम्दानी गर्न सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा पदोन्नतिको प्रशस्त सम्भावना रहेको छ। चुनौतीहरूको सामना गर्दै लगनशील भएर गरिने कामहरूमा सफलता प्राप्त गर्न सकिनेछ। अध्ययन अध्यापनमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अग्र नतिजा हात पार्न सकिनेछ भने प्रणय सम्बन्धमा एकअर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। बुबा वा बुबा सरहका मानिसबाट सहयोग हुनेछ भने पैतृक सम्पत्तिको प्रयोग तथा परिचालन मार्फत मनज्ञ धन सम्पत्ति कमाउन सकिनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि।
प्रतिस्पर्धीहरूलाई सजिलै आफ्नो पक्षमा पार्न सकिने तथा उपलब्धि हासिल गर्न सकिनेछ। समाजमा जनता सँगसँगै रहेर गरिने कामहरू समयमा सम्पादन हुँदा मान सम्मान प्राप्त हुनेछ। व्यापार व्यवसायमा थोरै समय लगानी गर्दा पनि सोचेभन्दा धेरै आम्दानी हुने हुँदा मन प्रसन्न रहने तथा थप लगानी बढाउन मन लाग्नेछ। आफन्त तथा घर परिवारका मानिससँग रमाइलो जमघटमा सामेल हुन पाइनेछ भने मिठा मिठा परिकारका साथ रमाइलो गर्दै दिनलाई रङ्गीन बनाउन सकिनेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने एक अर्काका राय सल्लाह मान्दै अगाडि बढ्न सक्दा गन्तव्य पहिल्याउन सहज हुनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। सधैँभरि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। राशिफल कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। जस्तो लाग्छ त्यस्तै कुरा लेख्दै जानुहोला अनि कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। यदि हाम्रो च्यानल तपाईँलाई मनपर्छ, हाम्रा भिडियोहरू मनपर्छ भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला। सँगै यो राशिफल यदि तपाईँलाई मन परेको छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोस्। नमस्कार।